वास्तवमा सन् 1933मा चाइना र जापान बीच युद्ध सुरु भयो। जापानले चाइनामा नर्थ इस्टबाट अट्याक गरिरहेको थियो र त्यसैले यी अट्याकबाट बच्नको लागि त्यहाँका मानिसहरूले हर्बिन सिटीको सोङ्गुवा रिभर, जसलाई ड्रागन रिभर पनि भनिन्छ, त्यसको माथि इमर्जेन्सी ट्रान्सपोर्टको लागि रेलवे ब्रिजेसको कन्स्ट्रक्सन सुरु गरे। तर एक दिन यो कन्स्ट्रक्सनको क्रममा त्यहाँ काम गरिरहेका एक मजदुरले एउटा ह्युमन स्कल फेला पारे। स्कल पाउने बित्तिकै त्यो मान्छे खुसी भयो, आखिर केही त डिस्कभर गरे। र अरू कुनै मजदुरसँग यसबारे केही पनि नभनी त्यो सिधै स्कल लिएर आफ्नो घरतिर दौडियो। घर पुग्न साथ उसले ट्रेडिसनल चाइनिज स्टाइलमा त्यो स्कललाई कपडामा बेर्यो र घरको छेउमै एउटा सुनसान इनारमा करिब 80 वर्षसम्म लुकाएर राख्यो। र 80 वर्षपछि एक दिन जब ऊ आफ्नो अन्तिम सास लिइरहेको थियो, तब उसले यो सम्पूर्ण कुरा आफ्नो नाति नातिनाहरूलाई सुनायो र भन्यो कि त्यो स्कल त्यहाँबाट निकालेर उनीहरूले आफैसँग सुरक्षित राख्नुपर्छ। उनीहरूले पनि त्यसलाई कुनै बहुमूल्य एन्टिक ठानेर आफूसँगै राखे। तर जब सन् 2017मा यो स्कलको खबर चीनका प्यालियोन्टोलोजिस्ट कुवाङजीसम्म पुग्यो, उनले तुरुन्तै त्यो स्कललाई हेबाई जियो युनिभर्सिटी अफ चाइनालाई रिसर्चको लागि सरेन्डर गर्न अर्डर गरे। स्कल पाउन साथ जब साइन्टिस्टले यसको कार्बन डेटिङ गरे, सबैजना आश्चर्यचकित भए, किनकि यो स्कलले हाम्रो ह्युमन इभोल्युसनको कन्सेप्टलाई नै गलत देखाइरहेको छ। अब फ्रेन्ड्स, किनभने स्कलको जुन भाग भेटिएको थियो त्यो आधा अधुरो थियो र त्यसको आधारमा प्रत्यक्ष कुनै पनि निष्कर्षमा पुग्नु गलत हुन्छ। त्यसैले साइन्टिस्टले एउटा नयाँ तरिका अपनाए। उनीहरूले सबैभन्दा पहिले स्कललाई 15वटा ह्युमन फसिल्सको जबोनसँग म्याच गर्ने प्रयास गरे। And again they were shocked. एउटा पनि ह्युमन फसिलसँग त्यो स्कल म्याच भएन। इनफ्याक्ट यसको 3D स्क्यानलाई एआईको सहायताले ह्युमन इभोल्युसन ट्रीमा फिट गर्ने प्रयास पनि गरियो। But you won't believe it, millions of possibilities मध्ये एआईले यो स्कललाई सधैँ एउटा नयाँ ब्रान्चमा मात्र प्लेस गर्यो। अब साइन्टिस्टले अपनाएको हरेक मेथडले केवल नयाँ स्पिसिसतिर नै इसारा गरिरहेको थियो र त्यसैले बाध्य भएर साइन्टिस्टले यसको लागि एउटा नयाँ ब्रान्च बनाउनु पर्यो र त्यसलाई नाम दिनु पर्यो Homo longi, which means the dragon man.